बढ्दो परिस्थितिमा आधुनिकता चाहिँ हामीले भित्र्याएका छौँ, तर आधुनिकतासँगै हामीले विकृति पनि साथसाथै लिएका छौँ। अब मल चाहिँ आवश्यकभन्दा बढी मल हालिदिन्छौँ हामी, उत्पादन त एकछिन देख्नको लागि त धेरै हुन्छ तर कालान्तरमा टिक्दैन। जस्तै हाम्रो पहिला पहिला धानमा घुन लाग्ने भन्ने चलन हुँदैन थियो, कुनै बालीमा घुन लाग्ने भन्ने चलन हुँदैन थियो। हामी खरानी त्यस्तै घरेलु उपचार गरेर असुरो ससुरो लगाएर पनि ती किसिमका निराकरण गर्न सकिन्थ्यो, तर अहिले त्यो अवस्था छैन। किरालाई पनि स्पेसल औषधि, त्यो किरालाई त्यो सबै औषधिले त्यो किरा मर्छ भन्ने छैन, स्पेसल त्यसलाई मात्रै तोकिएको औषधिले मात्रै मर्दछ। अब यहाँनिर आयो यो राष्ट्रिय रूपको समस्या हो, हाम्रो यो गाउँठाउँको मात्रै होइन, यो राष्ट्रिय रूपकै समस्या हो। अब हाम्रै गाउँठाउँबाट रैथाने कृषि समाज भनेर काठमाडौँ दरबार मार्गमा अर्ग्यानिक उत्पादनलाई चाहिँ हप्ताको 7 दिनमा एक दिन, हप्ताको एक दिनको शनिबारमा चाहिँ हाट बजार लगाउने परम्परा छ, चलन अहिले चाहिँ 62औँ हप्तामा जानुभएको छ। र त्यहाँका ग्राहकहरू पनि विशेष गरी स्वास्थ्यसँग चाहिँ कन्सियस भएको, स्वास्थ्यसँग चाहिँ अलि चेतना राख्ने ग्राहकहरू चाहिँ हुँदो रहेछन् र बिस्तारै त्यसले पनि फड्को मार्दैछ। अब हामीले त्यो सिको हाम्रो घर गाउँमा पनि गर्नुपर्छ र हाम्रो घर गाउँमा अब अघि मैले सरस्वती तालिममा बस्ने अवसर मिलेन, सरस्वती हेर्दा बकाइनो, असुरो, तितेपाती, त्यो लङ्कसानी होला, त्यो लगायतका यो हाम्रै घर गाउँमा उत्पादन हुने चिजबाट हाम्रो मल बन्छ भनेदेखि हामीले त्यसमा गर्नुपर्छ। अघि उहाँले भनिसक्नुभयो हामी ठुलो परिमाणमा गर्न सकेनौँ भने घर वरिपरिको करेसाबारी र हामीले खाने तरकारीमा हामीले उपयोग गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। र हाम्रो जिम्मेवारी के पनि छ भने हाम्रो मात्रै स्वास्थ्य राम्रो भएर भएन, त्यो सानो खेलिरहेको बच्चीको पनि स्वास्थ्य राम्रो हुनुपर्छ। आगामी जेनेरेसनलाई हामीले स्वास्थ्यवर्धक जेनेरेसन हस्तान्तरण गरेर हामी बिदा हुनुपर्छ। र सबैजना दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले सक्रियतापूर्वक चाहिँ सुनिदिनु भयो, तालिममा लिएका ज्ञानहरू चाहिँ आफ्नो व्यवहारमा प्रयोग गर्नुहोस्। नबुझेका कुराहरू अब म्याम भइहाल्नुहुन्छ, कृषि शाखासँग समन्वय गर्नुहोस्, उहाँको नम्बर पनि दिनुहोस् र त्यसलाई हामीले व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने कुरामा लाग्नुपर्छ। अब यो अत्यन्त जरुरी छ। अहिले हामीले 1 लिटर यो झोल पाएका छौँ, यसले हामीलाई चाहिँ जीवन स्वास्थ्यवर्धक गराउन सकिन्छ कि सकिँदैन भन्ने पहिलो पाइला हुनसक्छ। र हरेक नागरिक चाहिँ अब स्वास्थ्यमा एकदम सचेत हुनैपर्छ। विभिन्न अल्पायुमा क्यान्सर लागेका छ, जिन्दगीभर उपचार गर्यो लाग्दैन, मान्छे मरेर जान्छ, यता घर सम्पत्ति धन सम्पत्ति पनि सिद्धिन्छ, बिजोग अवस्था छ। त्योबाट जोगिनलाई हामीले बेलैमा चाहिँ हाम्रो उमेर छँदैमा, हाम्रो चेतना छँदैमा हामीले होस गऱ्यौँ भने त्योबाट जोगिन सक्छौँ। यति भन्दै र पालिकाबाट आउनुभएका सर म्यामप्रति पनि हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै तपाईँ दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी महिला दिदीबहिनीहरू अझ सहभागिता राम्रो भएको छ। तपाईँहरू सहभागिता हुनु अत्यन्तै यो समाज चाहिँ रूपान्तरण गर्ने प्रक्रिया पनि हो। महिला सुध्रियो भने पुरुष अटोमेटिक सुध्रिन्छ भन्ने पनि छ, महिला सुध्रियो भने भान्सा सुध्रिन्छ, भान्सा सुध्रियो भने परिवार सुध्रिन्छ। त्यस कारणले तपाईँहरूले यो सिकाइमा जुन अग्रसरता सदाशयता देखाउनु भयो त्यसप्रति हार्दिक आभार र आवश्यक परेको बेलामा मैले पालिकाको कृषि शाखामा काम गर्ने सर म्यामलाई पनि भनेको छु, हाम्रो गाउँठाउँमा जो कोही नागरिक उपभोक्ताहरूले किसानहरूले चाहिँ सोधखोज गरेको अवस्थामा तपाईँहरूले बिना झन्झट चाहिँ तपाईँहरूले बताइदिनु होला आफूले जानेका कुराहरू। त्यस्तै अब यहाँ अगुवा कृषकको रूपमा चाहिँ हाम्रो रामप्रसाद लामिछानेजी हुनुहुन्छ, उहाँ चाहिँ लगभग 8-10 वर्ष अगाडिदेखि नै यसमा अनुभव गर्नुभयो। त्यस्तै हाम्रो रेशमजी पनि अगुवा कृषक अन्तर्गतै पर्नुहुन्छ, उहाँले विभिन्न किसिमका चाहिँ परीक्षणहरू पनि गर्नुभएको छ। भलै सफल हुन त एक किसिमको त्यसलाई अझ लगनशीलता चाहिन्छ, त्यो योजनामा लगनशीलता भयो भने निश्चित रूपमा पनि सफल हुन सक्छौँ। र सबैप्रति म हार्दिक आभार र धन्यवाद गर्दै र वडा कार्यालयले केही गर्ने यो सम्बन्धमा केही अपुरो रह्यो भने हामी वडाका टिमहरू पनि छौँ, वडा कार्यालय पनि तपाईँहरूसँग होस्टेमा हैँसी गर्न तयार छ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।